यसको छोरी र उसको छोरी गर्दै नबस्, तेरो बाउको ऋण खाइदिएको छैन मैले। कस्तो यसको छोरी र उसको छोरी? मम्मीसँग रोए कराए होइन, मम्मीसँग रोए कराए पैसा मागेर किनेको जुत्ता धरी झ्याक्नेहरूले देखिसकेनन् यार, के गर्ने होला अब?
कमेन्ट त्यही आएको थियो, मैले झुकेर पढिहालेँ, सरी है। मलाई
हो नै त, अनि यत्तिकै भन्दो रहेछ नि त जनताहरू नै भेडा छन् भनेर।
होइन सब गाडी।
यहाँ लाइभमा आएर मलाई यसको छोरी र उसको छोरी गर्दै नबस है। बाउआमालाई रेस्पेक्ट कसरी गर्ने थाहा छैन तिमीहरूलाई। यो मेरो जिमको जुत्ता,
हजुर
यो मेरो कलेजको जुत्ता। जिमको जुत्ताको बिल चाहिँ म देखाउन सक्दिनँ, तर मैले जहाँबाट किनेको हो त्यहीँ चाहिँ लगिदिन सक्छु, कसलाई चाहिने प्रुफ।
गुड। त्यतिको
अब फिर्ता गर भन्यो भने ऊ त्यो फोहोरको ढेरमा जाने, अनि त्यहाँनिर त्यो अब त्यो जुन जलाएको त्यो उहरू फाले नि खरानीहरू, त्यही कलेक्ट गर्ने, ल्याउने, त्यसकै नयाँ बनाउने, पठाइदिने।
खरानीहरू, खरानी खरानी ला
लु ल, यिनीहरूको नजरको अगाडि राम्रो हुनुपर्ने मलाई केही छँदै छैन नि। मेरो बाबाआमालाई थाहा छ म कस्तो छु के छु भनेर। हिँड्न मलाई कसैले पालिदिने होइन पो।
भेडा दिउँला यार त नभएर भेडा नभन न बिचरा।
त्यो मान्छेले केस गर्छ जुन मान्छेको एउटा सेन्स हुँदैन क्या। त्यत्रो बिजनेसम्यानहरू तिनीहरूको दिमाग छैन होला।
होइन होइन त्यो होइन गाडी
छ्या, यहाँ लाइभमा आएर मलाई यसको छोरी र उसको छोरी गर्दै नबस है। बाउआमालाई रेस्पेक्ट कसरी गर्ने थाहा छैन तिमीहरूलाई। यसको छोरी र उसको छोरी गर्दै नबस्, तेरो बाउको ऋण खाइदिएको छैन मैले। कस्तो यसको छोरी र उसको छोरी? बाउआमामा किन
डर पो लाग्यो त भाइ।
मेरो आमालाई दसरी नभने मलाई भन् बरु, ठुलो कुरा गर्छ। बाउआमापट्टि किन गइरहेको जुत्तातिर? Okay okay, cool down, okay
है कसलाई भने मलाई पो डर लाग्यो है म।
भयो।
आसिकाजी अनि हजुरलाई अनि यो भाटभटेनीको मान्छेहरूले अनि यो उयोहरू गर्यो भने के भन्नुहुन्छ?
मेरो बाउआमाले होइन,
केस सेस गरिदियो भने?
यस्तो हो कि त्यो मान्छेले केस गर्छ जुन मान्छेको एउटा सेन्स हुँदैन क्या। त्यत्रो बिजनेसम्यानहरू तिनीहरूको दिमाग छैन होला।
होइन होइन त्यो होइन अब सबैलाई त्यहाँ अब फोटोसोटो देखेकोलाई अब गर्दै हिँड्नु भन्यो भने अब त्यस्तो केसमा हजुरलाई अब त्यो फिर्ता गर भन्यो भने हजुरले के भन्नुहुन्छ?
छ्या, अब फिर्ता गर भन्यो भने ऊ त्यो फोहोरको ढेरमा जाने, अनि त्यहाँनिर त्यो अब त्यो जुन जलाएको त्यो उहरू फाले नि खरानीहरू, त्यही कलेक्ट गर्ने, ल्याउने, त्यसकै नयाँ बनाउने, पठाइदिने।
खरानीहरू, खरानी खरानी ला यो त तनाव रहेछ नि यार।
लु लैजाऊ। हल्का हल्का पिङ्किस पिङ्किस कलरको थियो, चेन्ज गरेर मैले चाहिँ पिङ्क बनाएँ, के अरे ब्ल्याक बनाइदिएछु है, because I love black भनिदिन्छ।
यार ला
अनि
यतिको कन्फिडेन्ट भए त म त संसारै जित्थेँ होला यार, कसम यार। म त कालो जुत्ता घामले डढेर सेतो भयो अरे। अँ होला नि अब खै
तिमीहरू यिनीहरू दुवैलाई म मेरो जुत्ता देखाइदिन्छु। पख, यहाँ कलेजको जुत्ता चाहिँ देखाउनै पर्यो कि मेरो जिमको जुत्ताले यहाँनिर जस्टिस पाएन।
भयो भयो, छोडिदिनु छोडिदिनु छोडिदिनु, पर्दैन पर्दैन, होइन प्लिज अहिले होइन क्या प्लिज। कमेन्ट त्यही आएको थियो, मैले झुकेर पढिहालेँ, सरी है।
मम्मीसँग रोए कराए होइन, मम्मीसँग रोए कराए पैसा मागेर किनेको जुत्ता धरी झ्याक्नेहरूले देखिसकेनन् यार, के गर्ने होला अब?
मलाई डर लाग्छ प्लिज, जुत्तै जुत्ताले हानिदिएर अरे क्या, तनाव हुन्छ प्लिज, नो not now.
फोनबाट लाइक फोनबाट उ गर्ने त्यो फाल्ने अलिक
ए अनु अनि कोसँग बोल्नु त? तिमीसँग बोल्छु नि त, आऊ न उसमा बोलौँ आऊ।
अब इग्नोर त गर्नै पर्ने हुन्छ क्या
अनु मलाई फलो गर, म तिमीसँगै बोल्छु उयो मेसेन्जरमा आऊ। चोर्नीसँग किन बोले अरे, तिमीसँग बोल्छु आऊ,
है। माया गाँस छोरी।
रातभरि बोल्छु आऊ तिमीलाई लुम्बिनी बेबी।
यो मेरो जिमको जुत्ता,
हजुर
यो मेरो कलेजको जुत्ता।
त्यो जिमको जुत्ताको बिल छ छैन पहिला त्यो भन्नु।
जिमको जुत्ताको बिल चाहिँ म देखाउन सक्दिनँ, तर मैले जहाँबाट किनेको हो त्यहीँ चाहिँ लगिदिन सक्छु, कसलाई चाहिने प्रुफ।
गुड, त्यतिको चाहिँ हुनु पऱ्यो। म भोलि आउँदैछु त्यही पसलको लागि।
किनकि मैले मेरो जिमको अगाडि किनेको थिएँ क्या यो जुत्ता, अनि यो जुत्तासँग मेरो स्न्याप्सहरू पनि लट्स अफ नै छ।
अँ एउटा राम्रो खालको भिडियो बनाऊ त, मिठो खालको, भोलि गएर यो जुत्ता मैले तपाईँहरूकोबाट किने अरे होइन, नढाँटी भन्नुहोस् भनेर एउटा।
किन यस्तो यो यस्तो भेडाहरूलाई म उ गर्दै बस्छु?
ला हजुर हस् हस्।
यिनीहरूको नजरको अगाडि राम्रो हुनुपर्ने मलाई केही छँदै छैन नि। मेरो बाबाआमालाई थाहा छ म कस्तो छु के छु भनेर। हिँड्न मलाई कसैले पालिदिने होइन पो।
भेडा दिउँला यार त नभएर भेडा नभन न बिचरा।
हो नै त, अनि यत्तिकै भन्दो रहेछ नि त जनताहरू नै भेडा छन् भनेर।
होइन सबैले नराम्रो भन्दैन, कोही कोहीले त राम्रो नि भनिरहेको हुन्छ नि तिमीलाई।
होइन, राम्रो भन्नेलाई त म केही भन्दिनँ नि, यस्तो हो क्या, राम्रो भन्नेको लागि होइन क्या यो कुरा। मैले नराम्रो भनेको, नराम्रो भन्नुहोस् त।
साँच्ची आशिकाजी एउटा कमेन्ट आइरहेको थियो क्या हजुरलाई, इग्नोर पोजिटिभ कमेन्ट भनेर कमेन्ट आएको थियो, यस्तो हाँस उठ्यो। दुई चारवटा त पोजिटिभ कमेन्ट आउँछ, त्यसलाई नि इग्नोर गर भनेर एउटाले कमेन्ट गरिरहेको थियो, के गरेको थियो यार?
त्यही त। अनि अब सन्तोषजीलाई सपिङ गरिदिनु पर्यो यसपालि।
प्लिज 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 गरिदिनु न,
भन्नुहोस् हजुरलाई के चाहियो?
म त हजुर पछि पछि लाएर जे जे किनिदिनुहुन्छ त्यही त्यहीमा खुसी हुन्छु। एउटा बहिनीलाई जोइन गरेको थिएँ भाइसी योभन्दा अगाडि, उसले मलाई होइन जाडोमा लागि सपिङ गरिदिन्छु भने।
त्यो फेरि त्यो किनिदिन्छु भन्दै स्वाट्ट जाने होला नि फेरि।
पक्रेर फेरि हान्दैला नि, फेरि गिद्दी हुन्छ नि फेरि।
हुन त हो है, त्यो पनि है। अँ
किडन्याप हानिदिएर फेरि भरे बेचिदियो भने त, इन्डियातिर लगेर बेचिदियो भने त।
त्यो नि हुनसक्छ है। अँ त्यो चाहिँ हुनसक्छ, त्यो पनि हुनसक्छ है। अहिले शङ्का लाग्यो है मलाई।
केटीलाई त बेच्यो बेच्यो, केटीहरूले केटा बेच्यो भने त गिद्दी हुन्छ त फेरि। अलिक उस गर्नुपर्छ सोझोदेखि मात्रै फेरि ज्याकेट किनिदिन्छु, पर्स किनिदिन्छु तिमीलाई, पेन किनिदिन्छु, आऊ बक्सर किनिदिन्छु भनेर चट्ट गयो भने मायाकुरीले लगेर बेचिदियो, अनि त्यहाँ गएर के गर्नु?
हुन्छ।
अनि केटाहरू कति सोझो।
होइन धनी छिन् तिनी त, तिनले होइन लुगा धुन पनि लोन्ड्री कि लौन्ड्री भन्ने के हो त्यो लुगा धुने ठाउँ हुन्छ अरे मिसिन मान्छेहरूलाई, त्यहाँ दिदी रहेछन्, लुगा धुन पनि आउँदैन अरे भनेपछि
अँ। ओहो, भनेपछि त छोड्नुहुन्न, छोड्नुहुन्न है।
छोड्नु भने तिनलाई त समाज समय पार्छु म भेट्यो भने।
म भएको भए कुदिहाल्थेँ मायाकुरी, राति नै कुद्थेँ म त।
होइन अहिले नै काठमाडौँ हुनुहुन्छ, म यहाँ गाउँमा छु। अनि
ए नत्र रातारात।
नमस्ते एभ्रिवान, आज चाहिँ म एकदमै धेरै इम्पोर्टेन्ट टपिकमा कुरा गर्दैछु। It's about abuse and harassment, जुन चाहिँ अहिले धेरै मान्छेहरूले फेस गरिराख्नु भएको छ। त्यो कुरालाई मध्यनजर गर्दै म चाहिँ के भन्न चाहन्छु भने, हजुरको यदि परिवारमा या सोसियल लाइफमा केही त्यस्तो हेरेसमेन्टहरू, एब्युजहरू भइरहेछ भने हजुरहरूले भन्न सक्नुहुन्छ। यदि हजुरले डिएम गरेर भन्न सक्नु भएन भने रियल लाइफमा भेटेर पनि भन्न सक्नुहुन्छ। म चाहिँ यही कुरालाई मध्यनजर गर्दै हजुरहरूलाई साथ र सपोर्ट दिन चाहन्छु, जसले चाहिँ आफ्नो घरमा सेयर गर्न सक्नुभएको छैन, फ्रेन्ड सर्कलमा सेयर गर्न सक्नुभएको छैन या आफ्नो सोसाइटीमा सेयर गर्न सक्नुभएको छैन, तर इच्छुक हुनुहुन्छ त्यो कुरा सेयर गर्न। हजुरहरूलाई म एकदमै प्राइभेट राखेर हजुरहरूको प्राइभेट लाइफको बारेमा त्यस्तो केही कुरा नगरिकन यही टपिकलाई मध्यनजर गर्दै एकदमै धेरै सहयोग गर्न चाहन्छु। अहिले कतिपय यङ एजहरू यो कुराहरूबाट गुज्रिराख्नु भएको छ। उहाँले भन्न चाहँदा चाहँदै पनि भन्न सक्नु भएको छैन, बुझाउन चाहँदा चाहँदै पनि बुझाउन सक्नु भएको छैन, किनकि सुनिदिने कोही पनि छैन नि त, जसले पनि जज नै गर्छ। म चाहिँ हजुरहरूलाई यो कुरामा एकदमै धेरै सपोर्ट गर्नेछु विदाउट जजिङ यु. यदि हजुरहरू यस्तै कुराहरूबाट चिन्तित हुनुहुन्छ भने feel free to share with me. म हजुरहरूलाई आफूले सकेसम्म धेरै नै आफूले सकेसम्म हेल्प गर्नेछु। त्यो आफूलाई आइसोलेट चाहिँ कहिले पनि नगर्नुहोस्। Be strong. Bye bye. यहाँ लाइभमा आएर मलाई यसको छोरी र उसको छोरी गर्दै नबस है।
गाडी
बाउआमालाई रेस्पेक्ट कसरी गर्ने थाहा छैन तिमीहरूलाई? यसको छोरी र उसको छोरी गर्दै नबस, तेरो बाउको ऋण खाइदिएको छैन मैले। कस्तो यसको छोरी र उसको छोरी? बाउआमामा किन
डर पो लाग्यो त भाइ।
मेरो आमालाई दसरी नभने मलाई भन बरु, ठुलो कुरा गर्छ। बाउआमापट्टि किन गइरहेको? जुत्तातिर। Okay okay, cool down. Okay
है कसलाई भने मलाई पो डर लाग्यो है म।
भयो।
आसिकाजी, अनि हजुरलाई अनि यो भाटभटेनीको मान्छेहरूले अनि योहरू गर्यो भने के भन्नुहुन्छ?
मेरो बाउआमाले होइन
केस सेस गरिदियो भने?
यस्तो हो कि त्यो मान्छेले केस गर्छ जुन मान्छेको एउटा सेन्स हुँदैन क्या। त्यत्रो बिजनेसम्यानहरू तिनीहरूको दिमाग छैन होला।
होइन होइन त्यो होइन, अब सबैलाई त्यहाँ अब फोटोसोटो देखेकोलाई अब गर्दै हिँड्नु भन्ने भन्यो भने अब त्यस्तो केसमा हजुरलाई अब त्यो फिर्ता गर भन्यो भने हजुरले के भन्नुहुन्छ कि के भन्नुहुन्छ?
छ्या, अब फिर्ता गर भन्यो भने ऊ त्यो फोहोरको ढेरमा जाने, अनि त्यहाँनिर त्यो अब त्यो जुन जलाएको त्यो उहरू फाले नि खरानीहरू, त्यही कलेक्ट गर्ने, ल्याउने, त्यसकै नयाँ बनाउने, पठाइदिने।
खरानीहरू खरानी खरानी ला यो त तनाव रहेछ नि यार।
लु लैजाऊ। हल्का हल्का पिङ्किस पिङ्किस कलरको थियो, चेन्ज गरेर मैले चाहिँ पिङ्क बनाएँ, के अरे ब्ल्याक बनाइदिएछु है, because I love black भनिदिन्छ अनि।
केटा ला यतिको कन्फिडेन्ट भए त म त संसारै जित्थेँ होला यार, कसम यार। म त।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। धन्यवाद।